म मात्रै सही, अरू सबै गलत। के एउटा जिम्मेवार नेताको पहिचान यही हो? हिजो धरानको सडकमा ढुङ्गा बोक्दा र श्रमदान गर्दा जसलाई हामीले आशाको केन्द्र मानिरहेका थियौँ, आज त्यही पात्र किन विवादको घेरामा छ? हर्क साम्पाङ, जसलाई अचेल धेरैले एक सन्की पात्रको रूपमा व्याख्या गर्न थालेका छन्। अहिलेको नयाँ सरकारले केही सुधारका कामहरू अगाडि बढाउन खोज्दैछ, तर विडम्बना, हर्क साम्पाङलाई त्यो सह्य छैन। सरकारले जे जे गर्छ त्यसको ठिक उल्टो बोल्नु र विरोधको लागि मात्र विरोध गर्नु उनको दैनिकी बनेको छ। विकासको बाटोमा इट्टा थप्नुको साटो उनी झन् तगारो बन्दै गइरहेका छन्। तपाईँहरूले भिडियोमा सुन्नुभएकै होला, धेरैले उनलाई म नै सबथोक हुँ भन्ने मानसिकता भएको नेता भनेर भन्छन्। अरू कसैको कुरा सुन्नु छैन, कसैको सल्लाह मान्नु छैन, आफूलाई मन नपरेकालाई जोकरदेखि दलालसम्मको ट्याग भिराउन उनी पछि पर्दैनन्। के आफ्नो कुरा मात्रै राख्नु लोकतन्त्र हो कि यो केवल एउटा सस्तो लोकप्रियका लागि मात्रै हो? जति बेला सुकुम्बासीमा नियम पालना गराउन खोजिन्छ, हर्क साम्पाङ त्यहाँ गरिबको मसिया बनेर पुग्छन्। तर वास्तविकता के हो भने गरिबको नाममा अराजकतालाई प्रश्रय दिएर उनी आफ्नो राजनीतिको रोटी सेकिरहेका छन्। नियम सबैका लागि बराबर हुनुपर्ने ठाउँमा भावनामा बगाएर जताततै भाँडभैलो मचाउनु कतिको न्यायसङ्गत छ? हर्कजी, फेसबुकमा भ्युज र तालीले देश चल्दैन। हिजो जनताले साथ दिए भन्दैमा आज तपाईँले जे मन लाग्यो त्यही गर्न पाउनुहुन्न। जनतालाई जोकर सम्झिने गल्ती नगर्नुहोस्, किनकि यही जनताले भोलि तपाईँलाई त्यही ठाउँमा पुर्याउन सक्छन् जहाँबाट तपाईँ आउनुभएको थियो। सुध्रिने कि सिद्धिने, अब फैसला तपाईँको हातमा छ।